नमस्ते नमस्ते सबैजनालाई। आज हामी एकदमै खुसीका साथ यो मोर्गन इन्टरनेसनल कलेजले आयोजना गरेको welcome programme भन्ने हामीले थाहा पाएका थियौँ। वास्तवमा एकदमै उत्साहजनक लाग्यो। यस कार्यक्रमका चेयरम्यान आदरणीय सर, यस कलेजका प्रिन्सिपल आदरणीय सर दिपेन्द्र भण्डारीज्यू, त्यसै गरी यहाँ उपस्थित तमाम विद्यार्थी साथीहरू र मसँगै आउनुहुने समाजसेवी आदरणीय व्यक्तित्व जो अशोक दर्जीको घर निर्माण तथा भुइँकटरे जो स्माइल धिमालको घर निर्माणका समितिका संयोजक आदरणीय पूर्ण वाइला दाई, त्यसै गरी मान्छे जीवनमा केही गर्न सक्दैन भनेर एकदमै जीवनबाट हार खाएको मान्छेलाई उत्साह दिने एउटा कला देखाउनु भयो मेरो आदरणीय बहिनी रोमा नेउपानेज्यू। त्यसै गरी आदरणीय मेरा पत्रकार साथीहरू, यहाँहरू सबैलाई एकमुष्ट हार्दिक नमन गर्न चाहन्छु। जिन्दगीमा मानिस कहिले घाम पानी कहिले उकाली ओह्राली जिन्दगीका पानाहरू चल्छन्। म पनि विद्यालय सञ्चालन गरेर अहिलेसम्म आइराख्दा 14 वर्षको एउटा छोटो एउटा कथा बनाइसकेको छु। म मोरङको उर्लाबारीमा बेथेल एजुकेसनल एकाडेमी भन्ने स्कुल चलाउँछु। मेरो सानो होस्टल छ र 40 जना गरिब नानीहरू पनि मेरो विद्यालयमा बसेर पढिराख्नु भएको छ। सँगसँगै अशोक दर्जीको घर निर्माणमा जुट्नुहुने आदरणीय दाईलाई म स्टेजमा बोलाउन चाहन्छु। म सँगसँगै दाईलाई हाम्रो समाज पूर्ण वाइले दाईलाई पनि अगाडि बढाउन चाहन्छु। उहाँलाई पनि हामी एकैपल्ट कार्यक्रम सक्न चाहन्छौँ। उहाँलाई पनि ताली बजाएर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी वरिष्ठ कलाकारहरूले, बाल कलाकार, उहाँलाई धेरै मिडियामा उहाँलाई बोलाइराखेको छ। मुभीमा उहाँको आफ्नै पनि सुगन्ध भन्ने म्युजिक भिडियो छ, जो चाहिँ अशोक दर्जी सँगसँगै सडकमा पैसा कलेक्सन गरेर आफ्नो जीवनलाई गुजारा चलाउने भाइ भुइँकटरलाई पनि स्माइल धिमाललाई अगाडि बढाउन चाहन्छु। उहाँको लागि विशेष तालीका साथ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। आज मैले यस कलेजमा जो विद्यार्थीको प्रतिभा देखेँ, म मोरङमा झापामा धेरै लामो समयसम्म स्पोर्ट कोअर्डिनेटरको रूपमा बसेर काम गरेको छु। यहाँको विद्यार्थीहरूलाई जो कलेजले एउटा प्लेटफर्म दिएको छ, यो कलेजप्रति म एकपल्ट जोरदार ताली बजाएर कलेजको इन्टायर टिमलाई धन्यवाद दिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थी साथीहरू, तपाईँले एउटा प्लेटफर्म पाउनु भएको छ। यो कलेजले जुन विद्यार्थीलाई उत्साहजनक आफ्नो एउटा प्रतिभा आफ्नो पहिचान गर्ने मौका दिएको छ, सर दिपेन्द्र भण्डारी सरको टिमलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी यस कलेजले केही सहयोग गर्ने भन्ने कुरा हामीलाई भए पश्चात हामी आएका छौँ। हाम्रो अशोक दर्जीलाई सडकदेखि एउटा खोलाको डिलदेखि आज विश्वमा सबै नेपालीले माया गर्ने सम्मको एउटा स्टेजमा पुर्याउन हामीले सहयोग गरेका छौँ। आज हाम्रो बिचमा अशोक दर्जी हुनुहुन्न। हामीलाई भनाइ अनुसार, हामीलाई इन्भाइट गरे अनुसार अशोक दर्जी पनि यो कार्यक्रममा बोलाइएको छ भनेर हामीले सुनेका थियौँ। तर अशोक दर्जी उहाँको कुनै कार्यले आउन सक्नुभएको हामीले थाहा पाएनौँ, आउन सक्नु भएको छैन। तथापि उहाँलाई हामी सम्झिन चाहन्छौँ। अशोक दर्जीको लागि एकपल्ट हामी ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। सँगसँगै उसको अवस्था एकदमै गरिब घरानामा बस्नुहुन्छ, एकदमै गरिब घरानामा उहाँ बस्नुहुन्छ। उहाँको बाबा आमा अलिक डिसेबल, अलिकति उहाँको चाहिँ बोल्नमा समस्या छ भाइ स्माइल धिमालको आमा चाहिँ, अनि बाबा पनि एकदमै कमजोरी हुनुहुन्छ। उहाँहरू अर्काको जग्गामा आजभन्दा धेरै वर्ष, 23-24 वर्षदेखि यसरी सुकुम्बासी एउटा जग्गामा बसेर जीवन यापन गर्दै हुन्थ्यो। अहिले हामीले भर्खरै नयाँ प्रोजेक्टको रूपमा स्माइल धिमाललाई सारा विश्व नेपालीहरूले सहयोग गरेर हामीलाई आर्थिक कलेक्सन गरेर पठाउनु भएको छ। अनि भाइको लागि जो कलेजले आज एउटा सहयोग गर्ने एउटा प्रण गरेर चाहिँ हामीलाई बोलाएको छ। हामी
बाप हमारे आसपास हो, तुम माँ बाप हमारे आसपास हो, सबकी तरह होते तो भीड़ होते, सबसे अलग हूँ इसलिए खास हूँ, सबसे अलग हूँ इसलिए खास हूँ। आज स्पेसली म चाहिँ भुइँकटरको लागि आएको हो, सपोर्टको लागि होइन। हाम्रो यहाँ गार्जेन हुनुहुन्छ पूर्ण वाइबा अनि मेरो प्यारो दाजु दिपक नेउपानेज्यू, उहाँहरूको रिक्वेस्टले गर्दा आज म आएको। खासै म डान्स गर्ने भनेर आएको होइन, त्यही पनि तपाईँहरूको हौसला, तपाईँहरूको लागि, तपाईँहरूलाई पनि मैले डान्स गरिरहेको छु। आज म ड्रेस पनि यसैमा नाच्छु। तपाईँहरूले मेरो डान्स हेरेर इन्जोय गर्नुको साथसाथै केही सिक्नुहुन्छ भन्ने आशा लिएको छु। रोमा न्यौपानेले धेरै दुःख सङ्घर्ष गरेर आज यो स्टेजमा आएको छु। रोमा न्यौपानेले जेल मेल नाम सम्मान अवार्ड सबै थोक पाएर म यहाँ आइरहेको छु। यही दुःखले रोमा न्यौपानेले अझै धेरै हौसला मिलेको छ, अझै धेरै काम गर्ने प्रेरणा मिलेको छ र अझै अगाडि केही सिक्ने हौसला मिलेको छ तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा। रोमा न्यौपाने सानैमा गाडीले किचेर एउटा खुट्टा गयो, त्यसपछि एकदमै दुःख लाग्यो, ला अब म अपाङ्ग भएँ, एक पाइलाले कसरी अगाडि बढ्ने होला भनेर। तर होइन, आज म गर्वका साथ हाँसेर भन्छु, त्यो 8 वर्षको उमेर र दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किन थाहा छ? आज एक पाइलाले 17वटा देश घुमेको छु, धेरै नेपालमा धेरै साङ्गीतिक कार्यक्रमहरूमा भाग लिएको छु, धेरै टेलिफिल्महरू फिल्महरू खेलेको छु। अहिले भर्खर एउटा फिल्म सिधाएँ, the lady with the lamp, त्यसमा रोमा न्यौपाने, त्यसमा त्यो फिल्ममा रोमा न्यौपाने मेन नायिका छु। हेर्नुहोस्, एउटा शरीरको अङ्ग नभएर के भयो त? काम गर्ने दिमाग छ, बोल्ने हात छ, बोल्ने काम गर्ने हात छ, अनि बोल्ने मुख छ, हेर्ने आँखा छ। मेरो जिन्दगी बर्बाद भएको छैन, मात्र एउटा खुट्टा बर्बाद भएको हो। पहिला रोमा न्यौपानेले स्टेजलाई नाच्दाखेरि कतिजना भन्थे, आयोजकहरूले तलदेखि माथिसम्म हिँड्थे, यस्तो अपाङ्गले के नाच्थे, यस्तो बैशाखी टेकेरले के नाच्थे भन्थे र मलाई स्टेज दिने। तर मैले हार मानिनँ, हार मानिनँ। मैले एक दिन हार मानिनँ, दुई दिन हार मानिनँ, तेस्रो दिन म सफल भएँ। पहिला रोमा न्यौपानेले स्टेजलाई खोज्दै हिँड्थ्यो भने अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ। पहिला बाटोमा हिँड्दा एउटा अपाङ्ग केटी भनेर हाँस्थे, बैशाखी खोसेर लडाइदिन्थे, जिस्काउँथे, नराम्रो शब्दहरू बोल्थे। तर अहिले त्यही रोमा न्यौपाने बाटोमा हिँड्दा वाह, नृत्याङ्गना कलाकार रोमा न्यौपाने भन्छन्। हेर्नुहोस्, त्यही भएर सबैमा एउटा न एउटा क्षमता हुन्छ। त्यो क्षमता हामीले बाहिर निकाल्न सक्नुपर्छ, राज्यमा निकाल्न सक्नुपर्छ, समाजमा घुलमिल गर्न सक्नुपर्छ। त्यही भएर तपाईँहरू सबैजनाले अपाङ्गलाई माया गरौँ, सम्मान गरौँ र हरेक अपाङ्गता व्यक्ति भएका व्यक्तिहरूले साथ, सपोर्ट र केही पायो भने हामी पनि देशको एउटा राम्रो सम्मानीय व्यक्ति बन्न सक्छौँ। त्यही भएर तपाईँहरूको सपोर्ट चाहिन्छ। हुन्छ, कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड, कोहीसँग इगो हुन्छ, कोहीसँग एटिट्युड। रोमासँग त दिल छ, त्यो नि एकदम cute. Thank you so much. मेरो दाजु पूर्ण वाइबा र दिपक दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्पेसली धन्यवाद दिन चाहन्छु आयोजक टिम। अब डान्स हेर्ने है त। Thank you so much. मेरो साथीहरू, मिडियाको साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई म पहिल्यैदेखि चिन्छु, उहाँहरूले धेरै सपोर्ट गरेर आज रोमा न्यौपाने यहाँ आएको छु, उहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रममा अध्यक्ष रहनुभएका प्रिन्सिपल सरहरू हुनुभएका सम्पूर्ण सरहरूलाई, गुरुहरूलाई र सम्पूर्ण हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँसम्म हामीलाई बोलाइदिनु भयो, माया दिनुभयो, यही नै हाम्रो ठुलो गर्वको कुरो हो। र विशेष गरी यहाँ हाम्रा छिमेकी भाइ र भगवती भाइले पटक पटक फोन गर्नुभयो र हामी आज यहाँ आइपुगेका छौँ। र यी भाइहरूको, यी हाम्रा विद्यार्थी भाइहरूको मन कस्तो रहेछ भने जसरी पनि एक आपसमा सहयोग गर्नुपर्छ, गरिबलाई सहयोग गर्नुपर्छ, राष्ट्र सेवाको भावना भएको उहाँहरूको बुझेँ। आज उहाँहरूले फेरि अर्को थप जिम्मेवारी दिएर जाँदै हुँदा दिँदै हुनुहुन्छ। अझ मेरो जिम्मेवारी बढेको जस्तो महसुस गर्दैछु। उहाँहरूले एउटा माया दिँदै हुनुहुन्छ, त्यो माया लिएर म पनि उहाँहरूको मायालाई सम्हालेर राख्नेछु। उहाँहरूको माया जहिले पनि पूर्वमा उज्यालो बनाइदिनेछु, पूर्वमा लगेर उहाँको मायालाई देशभरि छरिदिनेछु भन्ने के अरे भन्ने कुरा राख्दै यहाँ जति पनि सरहरूलाई यहाँ विद्यार्थीहरूको उत्तरोत्तर यो हाम्रो मोर्गन कलेजको उत्तरोत्तर प्रगतिको कामना होस्, सबैलाई होस् भन्ने विशेष गरी यो टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दाइ
नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? मेरो नाम भूँईकटर हो। कृष्ण रिमाल। सबैलाई धन्यवाद। I love you.
Thank you है। बिस्तारै बोल्न बानीको विकास हुँदैछ। विशेष गरी उहाँले चाहिँ मोडलिङ गर्नुहुन्छ, उहाँलाई अहिले बाल कलाकारको रूपमा चिनिन्छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र विशेष यस कलेजलाई पनि धन्यवाद दिन्छौँ जो हामीले एउटा मौका पाएका छौँ, हामी केही गरौँ भन्ने कुरा। जो कलेजले मैले आज धेरैवटा कलेजसँग हामी बसेर यसरी हामी काम गरेका छौँ, जुन आज कलेजले एउटा सामाजिक क्षेत्रमा एउटा आफ्नो उत्तरदायित्व वहन गरेको छ, यो कलेजलाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने कलेजले एउटा पाठ सिकाएको छ, जसरी समाजमा कम्तीमा एउटा शैक्षिक संस्थाले यसरी आर्थिक कलेक्सन गरेर कुनै गरिब परिवारलाई सहयोग गर्नुपर्छ भन्ने एउटा पहिलो इतिहासमा एउटा नाम कोर्न सफल भएको छ। यो कलेज मोर्गन इन्टरनेसनल कलेजलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी अन्त्यमा तपाईँलाई हामी यहाँबाट जानुभन्दा अगाडि हामी हाम्रो गीत आज सारा विश्व नेपाली मन पराएको गीत धन ठुलो कि मन ठुलो हुन्छ। धन्यवाद दाजुलाई म तल बसिदिन अनुरोध गर्छु अनि म एउटा गीत यहाँलाई गाएर सुनाउँछु। धन ठुलो कि मन ठुलो? धन ठुलो कि मन ठुलो हजुर? ओके, ट्र्याक हाल्नु छ छैन? म तपाईँलाई चाँडै मेरो आफ्नो म्युजिक भिडियो पनि आउँदैछ, तपाईँले पछाडि हेर्न पाउनुहुन्छ। म स्कुल प्लस अन्य म्युजिक क्षेत्रमा सामान्य काम गर्थेँ, अगाडि रेडियोमा पनि ट्रेनिङ लिएर काम गरेको छु। म आज तपाईँलाई एउटा गीत जो अशोक दर्जीले मन पराएको गीत है, अशोक दर्जीले गाएको सारा नेपालीले मन पराएको मनमुटुमा बस्न सफल सर्वाधिक गीत गाउँछु, केही अन्तराहरू गाएर सुनाउँछु। ट्र्याक पनि हामी केही कुरा गर्छौँ जो अशोक दर्जीलाई समर्पण गर्दा, अशोक दर्जीलाई डेडिकेसन गर्दै विथ भुइँकटरे प्लस टोयको युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, भन्छ ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिना सबले गाउनुहोस् न। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि धन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई सबै, धनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you, एकदमै धन्यवाद। हामीले एउटा गीत पनि गाएर सुन्यौँ। धन्यवाद। आज यहाँसम्म बोलाएर हामीलाई एउटा जो अवसर दिनुभएको छ, सम्पूर्ण कलेज टिमलाई धन्यवाद दिँदै हाम्रो सानो भनाइ यहीँ राख्न चाहन्छौँ।
यस कार्यक्रमका आकर्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, ल एकछिन 2 मिनट तिमीहरू राम्ररी हल्ला गर त। अझै गर्ने। स्टप, साइलेन्ट, सुन्ने। मोर्गन कलेज परिवार, समाज र संसारलाई बदल्न चाहन्छ।
हो कि होइन? हो भने भरपूर ताली पिटेर उहाँहरूलाई welcome गरौँ। Thank you. त्यो के का माध्यमबाट? कहिले शिक्षाको माध्यमबाट बदल्न चाहन्छ, कहिले सहयोगका माध्यमबाट बदल्न चाहन्छ। मोर्गन कलेज जहिले पनि होचोलाई अग्लो बनाउन चाहन्छ, अग्लोको टाउको काटेर होचो बनाउन चाहँदैन। लाग्छ कि लाग्दैन? फेरि ताली पिटेर स्वागत गरौँ उहाँहरूलाई। हो, हामी कहिलेकाहीँ अलि बढी सेन्टिमेन्टल हुन्छौँ, इमोसनल हुन्छौँ, हामी हाम्रो टेम्परामेन्टलाई कन्ट्रोल गर्न सक्दैनौँ, हाम्रो इमोसनलाई कन्ट्रोल गर्न सक्दैनौँ र हामीलाई लाग्छ आज मेरो हात भाँचिएको छ, खुट्टो भाँचिएको छ, एउटा आँखा छैन, मैले केही गर्न सक्दिनँ, हामी निराश र हताश बन्छौँ। त्यस्तो हुँदैन भन्ने कुरा तिमीहरूले अगाडि नाच्ने रमा न्यौपानेजीबाट के शिक्षा पाएका छौ? हामीले केही गर्न सक्छौँ भन्ने लाग्छ कि लाग्दैन? लाग्छ। लाग्छ भने साँच्चै हामी पनि गर्न सक्छौँ भन्ने सोच बनाऊ त लाग्छ। तिमीहरूलाई म एउटा कुरा आज सेयर गर्छु। आज रमाजीको डान्स हेर्दा हेर्दै अमेरिकामा एकजना ह्यामिल्टन म्यान भन्ने रमाजी जस्तै अपाङ्ग हुनुहुन्थ्यो। कुनै बेला उहाँ रक क्लाइम्बिङ जाने बेला उहाँको एउटा खुट्टा भाँचियो। उहाँले केही समयपछि एउटा पोजिटिभ सोच राख्नुभयो, एउटा राम्रो दृष्टिकोण राख्नुभयो र उहाँले एउटा ठुलो व्हिल चेयरको फ्याक्ट्री खोल्नुभयो। आज त्यो संसारमा त्यो व्हिल चेयरले संसारमा इन्टरनेसनल मार्केट लिएको छ। 82वटा ब्रान्चहरू संसारमा छन् त्यसको। त्यो एउटा इन्टरनेसनल ब्रान्ड छ र त्यसले 800 चान्चुन मान्छेहरूलाई जागिर दिएको छ। त्यो सही दृष्टिकोण थियो कि थिएन? आपतमा पनि हामीले पोजिटिभ कुरा सोच्न सक्छौँ, आपत र विपदमा हामी आत्तिएनौँ भने हामी राम्रो काम गर्न सक्छौँ भन्ने कुरा। जस्तै रमाजीबाट जस्तो शिक्षा लिएका छौँ, ह्यामिल्टन म्यानबाट जे शिक्षा लिएका छौँ, त्यस्तै कुरा हामीले पनि गर्नुपर्छ भन्न खोजेको हो। यसकारण म धेरै टाइम नलिएर उहाँहरूको अब एक दुईवटा कार्यक्रम पनि रहेछ, उहाँहरूको व्यस्ततालाई मैले बुझेको छु। धेरै कार्यक्रम नलिएर मैले दुई शब्द यहीँ राखेँ। उहाँहरू प्रोग्राममा आएर शोभनीयता बढाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब पुरस्कार हस्तान्तरण गर्ने पालोमा लाग्न चाहन्छु। धन्यवाद।
जोरदार तालीले साथ दिनुहुन म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु।
हेलो, नमस्ते, म सुनिल श्रेष्ठ। हामीले चाहिँ यो भुइँकटरे भाइ टिकाराम धिमाललाई थोरै सहयोग गरेको थियौँ। सहयोगको मूल्य चाहिँ 22,000 रुपियाँ छ र यो 22,000 रुपियाँ चाहिँ हामीले घर बनाउनका लागि, यो शिलान्यास गर्नका लागि हामीले पूर्ण वाइबा सरलाई जिम्मा दिएको छौँ र हामीले चाहिँ केही डान्सहरू केही नृत्यहरू गर्नुभएको हुनाले हाम्रो रमा न्यौपानेजीलाई चाहिँ 3,000ले हामीले पुरस्कार गरिरहेको छौँ र हजुरहरू यहाँ आउनुभएकोमा हजुरहरू सर धेरै धेरै धन्यवाद छ।